नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। फागुन 21 गते हुँदै गरेको निर्वाचन नेपालका लागि केवल एउटा राजनीतिक प्रक्रिया मात्र होइन, यो राज्यको सुरक्षा संयन्त्र, लोकतान्त्रिक परिपक्वता र सामाजिक सद्भावको असली परीक्षा पनि हो। चुनाव नजिकिँदै गर्दा देशको राजनीतिक वातावरण एकाएक तात्न थाल्यो। एकातिर केपी शर्मा ओली नेतृत्वको परम्परागत सत्ता राजनीति र अर्कोतर्फ बालेन्द्र शाहको विद्रोही राजनीतिक धारबीचको टकराव सतहमा देखिन थालेको छ। यो टकरावले जनतालाई ध्रुवीकृत मात्र होइन, चुनावी सुरक्षालाई पनि संवेदनशील बनाएको छ। यता मधेसमा सुरक्षा चिन्ता फेरि एकपटक थपिएको छ। विगतका निर्वाचनमा देखिएका हिंसा, धम्की, सीमापार अपराध र सङ्गठित दबावका घटनाहरू झनै जनस्मृतिमा ताजा बन्न थालेका छन्। जनताको मुख्य प्रश्न एउटै छ, मत हाल्न जाँदा म सुरक्षित छु कि छैन भनेर। अर्को महत्त्वपूर्ण पक्ष छ जेनजी आन्दोलन। यो आन्दोलन सडक प्रदर्शनमा मात्र अब सीमित रहेन। सामाजिक सञ्जाल, डिजिटल बहस, भाष्य निर्माण र जनदबाव यसका मुख्य हतियार बनेका छन्। यसभित्र देखिने र नदेखिने दुवै पाटो छन्। चुनावसँगै हेट स्पिच स्वतः सक्रिय भएको देखिन्छ। जातीय, क्षेत्रीय र राजनीतिक घृणाले समाजलाई विभाजित गरिरहेको छ। इतिहासले देखाएको छ, हेट स्पिच बढ्दा हिंसाको जोखिम पनि बढ्छ। फागुन 21 को चुनावमा सुरक्षा संयमता कसरी कायम होला? विश्व राजनीतिको आँखा परेको नेपाल आज कति सुरक्षित छ? यिनै प्रश्नको जवाब खोज्न आजको आरम्भमा निम्त्याएको छु नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीलाई। हेमन्त सर, स्वागत छ आरम्भमा।
हजुर, धन्यवाद।
अब देश चुनावको सम्मुखमा छ, राजनीतिक वाद विवादले तातिएको छ, एजेन्डा, सुरक्षा जस्ता सवालहरू संवेदनशील छन् र अब के भन्ने बहस त झन् नयाँदेखि पुरानासम्मले गरेको देखिन्न। झन् अन्तरिम सरकारबाट एउटा निकास दिने भनेको सरकारले पनि वाट नेक्स्टको बाटो देखाइदिन चाहिँ सकेको देखिन्न। तपाईँसँगै समग्र विषयको संवाद गर्ने नै छु आजको श्रृङ्खलामा।
हजुर,
सुरुवात कहाँबाट गरौँ भने 21 गते चुनावको मिति घोषणा भइसकेको छ, उम्मेदवारी दर्ता भइसक्यो, सबै तयारी एक ढङ्गले हेर्ने हो भने पुरा भएको जस्तो देखिन्छ। तर सुरक्षाको दृष्टिकोणले हेर्दा कैयौँ व्यक्तिहरूले चाहिँ यो चुनाव सुरक्षित रूपमा सम्पन्न हुन्न, यो काटमारसम्म पुग्न सक्छ भनेर भनिरहेका छन्। देखाएको डर हो कि अवस्था त्यस्तै हो? तपाईँ त यसको विज्ञ हो नि त।
यसलाई हामीले दुईवटा पार्टमा गएर हेर्दाखेरि अलिकति बुझ्न पनि सजिलो हुन्छ। नेपाल अहिलेको अवस्थामा सुरक्षित छ कि छैन? तपाईँ बिहानै हिँड्नुहोस् कि अँध्यारोमा, ती स्कुलको बच्चा, स्कुलमा गइरहेको बच्चा गुटुटु देखिन्छन्, या साँझ तपाईँ मुभ गर्नुहोस्, जुन केटाकेटीहरू मुभ गरेको देखिन्छ नि, त्यसले गर्दा नेपाल शान्त छ भने त्यो चाहिँ एउटा इन्डिकेटर हो, नम्बर एकमा भन्न चाहन्छु होइन, एउटा त्यो छ। र तर अर्कोतिर के छ भनेपछि इलेक्सन तपाईँले गर्ने हो भनेपछि सुरक्षा चुनौतीहरू जहिले पनि हुन्छ र 100% सुरक्षा कहिले पनि हुँदैन होइन, समस्याहरू हुन्छन्। तर अर्कोतिर हामीले हेर्यौँ भनेपछि जुन यो 23-24 गतिको जुन आन्दोलन भयो, त्यो पछि तपाईँको नेपालमा सुरक्षा चुनौतीहरू थपेका छन्, फेरि थपेका छन् सुरक्षा चुनौतीहरू।
नो डाउट त्यो काठमाडौँको सडकमा ट्राफिकको अव्यवस्थाको कुरादेखि लिएर आएर धेरै कुरामा त्यो देखिया छ।
हो, देखिन्छ, त्यो देखिन्छ। अब जस्तै तपाईँ हामीले सबभन्दा पहिला हेर्ने भने 5-7वटा धेरै इस्युजहरू छन्, त्यसमा पनि हामीले 5-7वटा इस्युमा कुरा गरेपछि क्लियर भइहाल्छ कि त्यो कुराहरू। एउटा त मैले के देखिरहेको छु भनेपछि आजको डेटसम्म पनि पोलिटिकल पार्टीहरू त्यति कन्फिडेन्ट छन् जस्तो मलाई लागिरहेको छैन। किन हो, इलेक्सनमा जुन सुरक्षित तरिकाले इलेक्सन हुन्छ कि हुन्न, या इलेक्सन सार्ने जुन कुराहरू आइरहेछन् होइन, किन आज बिहानसम्म पनि मैले सुने इलेक्सन जुन सार्ने कुराहरू पनि आइरहेछन्, त्यतिको तपाईँको यिनीहरू कन्फिडेन्ट देखिनु नम्बर एक कुरा।
फर इलेक्सन
र नम्बर दुईमा हेर्ने भने 23-24 गतेमा सबभन्दा ठुलो मार यदि कुनै कर्मचारीमा पऱ्यो भने चाहिँ प्रहरीमा परेको छ कि मारिएका छन्, आगो लगाइएको छ, हतियार लुटेको छ।
हतियार लुटिएका छन्,
र यिनीहरू तङ्ग्रिने टाइम, किनकि 46-47को हामीले कुरा गर्दाखेरि म पनि फिल्डमा थिएँ त्यो बेला। त्यो बेला हामीसँग करिब करिब 18 महिना टाइम थियो इलेक्सनसम्मलाई, 18 महिना टाइम थियो। अहिले छोटो टाइम छ र अहिले तपाईँले हेऱ्यो भने पुलिस डिफेन्सिभ देखिन्छ कि हामीले कुरा गर्दाखेरि पनि पुलिसका अधिकृतहरूसँग पनि कुरा गऱ्यौँ, डिबेटहरू हुन्छ नि हामीहरूको, डिफेन्सिभ देखिन्छ हो।
रक्षात्मक छ।
र अलिकति रियाक्टिभ जुन हुनुपर्ने त्यो रियाक्टिभ पुलिस देखिरहेको छैन। त्यसले गर्दाखेरि
त्यो क्षमता नभएर कि नचाहेर? छोटोमा जवाफ दिनुहोस्।
होइन, यो क्षमता नभएर नचाहेर होइन कि परिस्थितिले के भन्छ, तपाईँलाई मार परेपछि तपाईँलाई एउटा टाइम चाहिन्छ, जुन मैले तपाईँलाई अघि भने 47 46 47 मैले कुरा हो, रिकभर गर्नलाई एउटा टाइम चाहिन्छ होइन।
ब्याक टु रिकभर,
त्यो अहिले 5-6 महिनामा कहाँबाट रिकभर हुन्छ भन्नुहोस् त? किनकि म त लाहानमा थिएँ त्यो बेला, 17-18 महिनापछि इलेक्सन भएको छ, त्यो पनि हामीहरू पुरा रिकभर भएका थिएनौँ त्यो 18 महिना पनि। एउटा त्यो मैले देखेँ होइन। अर्को मैले एउटा समस्या के देखिरहेको छु भनेपछि मैले लेख पनि लेखेको थिएँ करिब करिब यो उकालोमा 1-1.5 महिना पहिला, र अस्ति गगन थापाले पनि जनवरी 1 मा उहाँले एउटा हाल्नु भएको छ, उहाँले सेम एउटै कुरा गर्नुभएको छ उहाँले। मेरो भनाइ के हो भनेपछि जुन आन्दोलन भयो या जुन विद्रोह नै भन्छु म त विद्रोही शब्द युज गर्छु यो होइन, जुन विद्रोह भयो नि, विद्रोह पछिका म जे जे आकाङ्क्षाहरू आए, जो उनीहरूको अपेक्षाहरू थियो, ती अपेक्षाहरू भनेका तपाईँको स्ट्रक्चरल चेन्जहरू छ कि करप्सनका इस्युजहरू होलान्, या संविधानका कुराहरू होलान्, ऐन नियमका कुराहरू होलान्, या गभर्नेन्सका कुराहरू होलान्, ती जम्मै स्ट्रक्चरल सुधार गर्नुपर्ने कुराहरू हुन्।
पुस्तान्तरण रूपान्तरणका कुरा छन्,
धेरै कुराहरू छन्, जम्मै स्ट्रक्चरल कुराहरू हुन् कि यो रूपान्तरण पुस्तान्तरण गर्नुहुन्छ त्यो संविधानको कुराहरू होला या तपाईँ ऐनका कुराहरू होला, लगायतका स्ट्रक्चरल कुराहरू हुन्। तर यो इलेक्सनले दिने तपाईँले भनेको खालि राजनीतिक परिवर्तन मात्रै दिन्छ कि दिन्छ होइन। यो नहुँदाखेरि के हुन्छ भनेपछि यो समस्या फेरि भोलिको दिन चुनावपछि पनि यो समस्या रहिरहन्छ मलाई लागेको यो होइन। र अर्को एउटा समस्या मैले के देखेँ भनेपछि तपाईँको पहिला विश्व त यो के मल्टिपोलर थियो, त्यो पछि हामीले हेऱ्यौँ तपाईँको 90 पछि युनिपोलर भयो, अमेरिका मात्रै भयो सर्वेसर्वा, र ट्रम्प आएपछि अहिले के भएको छ तपाईँको मल्टिपोलर भएको छ कि बहुत रूपमा बाँडेको छ।
बहुध्रुवमा विभाज्य छ।
त्यो बुझ्न अलिकति जरुरी हामीले किन छ, म यो लामो लाग्दैन फेरि। विदेशी पश्चिमाको सरकार पनि छ, सरकार रहन्छ कि हामीहरू जति भने तापनि नमाने तापनि हरेक देशमा तपाईँको पश्चिमाहरूको सरकार रहन्छ त्यो सरकार।
यसमा मैले एउटा कुरा जोड्छु है त।
हजुर,
अहिले नेपाल संसारका असुरक्षित राष्ट्रहरूमध्ये नेपाल पनि हो भन्ने दिनरात बहस गरिन्छ, त्यो तपाईँले पनि सुन्नु भएको छ होला, मैले पनि सुनिरहेको छु। त्यो एउटा त हाम्रो क्षेत्रीय हाम्रो जुन खालि स्ट्रक्चर छ एउटा त्यो कारण, र अर्को कुरा तपाईँले अमेरिका जो जोड्दै हुनुहुन्थ्यो त्यसैको कुरा। जस्तो पछिल्लो समय अमेरिकाले विदेश नीति जसरी प्रयोग गरिराखेको छ र आफ्ना सेना मार्फत जसरी संसारमा एउटा दबदबा खडा गरेको छ, उदाहरणको निम्ति हामीले भेनेजुएला हेरौँ, अहिले इरानको कुरा हेरौँ, यी सबै घटनालाई हेर्दा के भूराजनीतिक रूपमा संसारकै संवेदनशील र सुरक्षाको कोणबाट हेर्दा सङ्कट र खतराको बिन्दुमा नेपाल छ?
कोही नेपाल छ। म चाहिँ किन मान्छु भनेपछि अहिले तपाईँको भू राजनीतिको हिसाबले हेर्ने भने महत्त्वपूर्ण ठाउँ भनेको हाम्रै क्षेत्र हो कि। त्यसो भने अहिले पश्चिमाहरूको सबभन्दा ठुलो टार्गेट भनेकै यदि कहीँ भू राजनीतिक भइरहेको छ भने चाइनामा हो होइन। त्यो पछि तपाईँले हेऱ्यो भने अहिलेको उनीहरूको सरकार भनेको भारतमा सरकार छ र नेपाल भनेको तपाईँको भारत र यो चिनको बिचमा भएकोले यहाँ डिस्टेबलाइज गरेर त्यता पनि यसको असर पार्ने गरी योभन्दा पहिला पनि आएको पनि छ र भारत यसमा सतर्क पनि भएको होइन। र त्यसको असर त काहीँ न काहीँ इन्डियामा देखेको थियो नि त, उनीहरूले लद्दाख लगायतको एरियामा उनीहरूले कन्ट्रोल पनि गरे। र मैले भन्न खोजेको के हो भनेपछि तपाईँको जब बायोपोलरमा हामीहरू गयो नि, बायोपोलरमा जान साथ के हुन्छ भनेपछि पश्चिमाको सरकार त छँदैछ, सँगसँगै के भइदियो भनेपछि तपाईँको क्षेत्रीय शक्तिहरू बलियो भएर आयो कि अब उनीहरू बलियो भएर आए र यो बलियो भएर आएको तपाईँले धेरै टाढा जानै पर्दैन। इक्जाम्पल म त फेरि क्याम्बोडियामा बसेको मैले लामो समयसम्म काम पनि गरेको थिएँ होइन। जुन क्याम्बोडिया र थाइल्यान्डको लडाइँ हेर्नुहोस् त, अमेरिकाले रोक्दा रोक्दा दुई दुईचोटि हानिदिएछ कि थाइल्यान्डले। त्यो चाहिँ दबदबा हो नि त, किनकि त्यहाँको शक्ति भनेको त्यहाँको तपाईँको क्षेत्रीय शक्ति अब यो थाइल्यान्डै हो होइन। अब हाम्रो यहाँ के छ भनेपछि हाम्रो यहाँ तपाईँको भारत हो कि भारतका सरकारहरू पनि थपेका छन् र थपिन्छन्। त्यो कता कता इलेक्सनमा मैले हेर्दाखेरि अब त्यो हुन त म पोलिटिकल एनालिस्ट होइन होइन, तर कता कता तपाईँको नेपालभित्र पनि कता कता यो पोलराइज भएको देखिरहेको छु मैले। उनीहरूका जुन सरकारहरू छन् नि पार्टीहरूभित्र पोलराइज भएको पनि देखिरहेको छु। त्यसले गर्दा एकदमै हामीहरू जोगिनुपर्ने तपाईँको अहिले जुन मैले बायोपोलरको कुरा गरेँ त्यसमा पनि हामीहरू जोगिनुपर्छ होइन। र अर्को डरलाग्दो भने तपाईँको समाज चाहिँ अराजक हुँदै गइरहेको छ कि यो मैले पहिलादेखि भन्दै आएको हो। अनुशासन ब्रेक भएपछि तपाईँको यो दण्डहीनतामा जान्छ। दण्डहीनता पनि ब्रेक भयो भने के हुन्छ भनेपछि तपाईँको अपराधीकरण भन्छु कि म, यो तेस्रो स्टेज हो कि। त्यसले गर्दा जुन अहिले हामीहरू समाजहरू तपाईँको एकदमै दण्डहीन भएको छ समाज। र जुन यो अर्को फेरि अहिले हामीहरू इलेक्सनमा हेर्नुहोस् त, यो कसैले कसैलाई टेर्नेवाला छैन, राजनीतिक दलमा छ नि त, कोही कोही भन्दा कम छैन, कसैले कसैको अस्तित्व स्वीकार गर्नेवाला छैन नि यहाँ। त्यो हुनासाथ के हुन्छ भने चाहिँ यस्तो यदि भइदियो भने के हुन्छ, जुन मैले सुरुमा कुरा गरेँ नि यो तपाईँको विदेशी सरोकारको, विदेशीहरूले खेल्ने ठाउँ यस्तोमा पाउँछन् कि। र अहिले अर्को चाहिँ बहस हुँदै आएको कुरा के भनेपछि सामाजिक सञ्जाल हो। सामाजिक सञ्जाल र तपाईँलाई थाहै होला अस्ट्रेलियामा पनि त यिनीहरूले नियमन गरे, नियन्त्रण गरिरहेछन् र हो लग्यो उनीहरूले।
नन मोनिटाइजेसनमा लग्यो उनीहरूले
र अब फ्रान्सले पनि यो इस्यु ल्याइरहेछ फेरि होइन, फ्रान्सले पनि जुन यो तपाईँको नाबालकहरू छन् नि उनीहरूलाई कम्प्लिटली नियन्त्रण गर्ने कि भन्ने कुरा ऊ पनि ल्याइरहेछ। त्यसले गर्दा अब हाम्रो यहाँ फेरि यो जुन सोसियल मिडिया छ यति अराजक छ र मिसइन्फर्मेसन र हामी डिसइन्फर्मेसन कुराहरू गर्छौँ नि, त्यो चाहिँ डर लाग्दो गरी बढिरहेछ कि।
भनेको मिथ्या सूचनाको अथवा अफवाहको यति ठुलो बाढी छ कि देशको राष्ट्राध्यक्षदेखि देशको सरकार प्रमुखदेखि एउटा मूलधारको सञ्चार माध्यमको प्रधान सम्पादकसम्मलाई यो सूचना हो कि यो मिथ्या हो भन्ने कुरा छुट्याउनको निम्ति गाह्रो छ भनेपछि आम नागरिकको हामी कहाँको लिटरेसी, सूचनाको पहुँच, संस्कारले झन् त्यो कहाँ होला भन्ने प्रश्न डरलाग्दो छ, यसमा आउँला।
हो, अफवाहको हो हो हो।
अब हामी कहाँ जाउँ त भने अहिले हामीले यी भनेका सबै विषयको केन्द्रबिन्दु र इपिसेन्टर झापा 5 बनेको छ। त्यो निर्वाचन क्षेत्रलाई कसरी व्याख्या गर्न खोजिएको छ त भने सिंहदरबार जलाउने र सिंहदरबार बनाउने बीचको लडाइँ भनेर भनिएको छ। केपी ओलीले पनि त्यही भन्नुहुन्छ, अर्को कुरा बालेन्द्र शाहले पनि त्यही भन्नुहुन्छ। मनोनयन दर्ताको दिन पनि वसुधरा खड्काको नेतृत्वमा झापाको प्रहरी संयन्त्रलाई कति हाम्मे हाम्मे परेको थियो तपाईँलाई थाहा छ। झडपको परिस्थिति सृजना भएको थियो। एकातर्फ ओलीले जातीय र क्षेत्रीय कोणबाट नै आक्षेप लाउन थालिसक्नु भएको छ भने बालेन्द्र शाह भोट माग्न पनि जान नसक्ने आफ्ना समर्थकले घेरेर, अर्को कुरा भनेको उहाँ जुनसुकै हालतमा ओलीलाई रोक्छु रोक्न आएको भन्ने जुन खाले त्यो अतिवादको मनोवृत्ति त्यहाँ देखिन्छ नि, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले झापा 5लाई हेरिरहनु भएको छ होला नि?
फेरि यो मैले हेरिरहेको छु, यो पोलिटिकल पार्टीको सबभन्दा ठुलो मैले समस्या के देखेँ भनेपछि योभन्दा पहिला यिनीहरूले अफवाह गरे पनि, झुटो कुरा भने पनि, गर्न नसक्ने काम भने पनि तपाईँको केही न केही एजेन्डा लिएर हिँड्थे कि। जस्तै अब तपाईँले हेर्नुभएको होला रेल दौडाइदिने डाँडामा होइन, के मोनोरेल दौडाउने लगायतका थिए नि त थिए। यो तालि मैले के देखेँ भनेपछि कुनै पार्टीसँग केही पनि एजेन्डा छैन र सबै पार्टी तपाईँको बिना एजेन्डाको गएपछि के हुन्छ भनेपछि एक अर्कालाई गाली गलोच गर्ने, एक अर्कालाई तपाईँको निषेध गर्ने, एक अर्कालाई तपाईँ खुइल्याउनेदेखि बाहेक केही पनि देखिन्न। त्यसले गर्दाखेरि जुन तपाईँ हामीले देखिरहेको छौँ नि त, खास गरी अब झापाको तपाईँले कुरा गर्नुभयो होइन, गाली गलोच बाहेक केही पनि छैन नि त। किनकि केपी ओली भनेको तपाईँको उहाँ त नेपालको सबभन्दा ठुलो पार्टीमध्ये एउटा पार्टी हो नि त, त्यसको प्रमुख पनि हो र तिन तिनचोटि चारचोटि तपाईँको प्रधानमन्त्री भइसकेको व्यक्ति हो होइन। उहाँहरूसँग त केही न केही त हुनुपर्ने नि, जुन शब्दहरू उहाँको आइरहेछ, जुन के भन्छ उहाँले बोलिराख्नु भएको छ, त्यो के हो भनेपछि एजेन्डा नहुँदाखेरिको अवस्था हो जस्तो लाग्छ मलाई त्यो।
अब उहाँले गोइठा बाल्ने सिम्बोलिक वर्डदेखि पान खाएर थुक्नेसम्मका बिम्बहरू प्रयोग गर्नुभएको छ। यो त निर्वाचनको मुखमा यो त हेट स्पिच होइन र?
फेरि यो त हेट स्पिच हो। यो के हो भनेपछि तपाईँको, किनकि म त फेरि तराई, हाम्रो त उतातिर फेरि यहाँ त मधेस भनेपछि खालि दुई नम्बरलाई मात्रै बुझ्छ नि। अब हामीहरूको बुझाइ के हो भनेपछि तराई भनेको जम्मै मधेस हो कि, हामीहरू तराई भन्दैनौँ, मेरो कैलाली हो, हामीहरू जम्मै मधेस भन्छौँ कि। यहाँ एकदमै ठुलो ग्याप के छ भनेपछि मेरो दृष्टिकोणमा यसो मैले लेखमै लेखेको छु एउटा जमानामा, एउटा कि दुईवटा लेख छ मेरा होइन। काठमाडौँको जुन दक्षिणतिरको सोचाइ छ नि, दक्षिण मैले भन्न खोजेको तपाईँको तराईको र तराईसँग जोडेको जुन क्रस बोर्डर जुन हाम्रो रिलेसन छ नि, एक्सट्रिम छ कि हामीहरूको सोचाइ। किनकि अस्ति हामीले एमालेको बस्नेत हाम्रो मन्त्रीजी हुनुहुन्छ नि, उहाँले पनि बोलेको हामीले सुन्यौँ होइन। किनकि उहाँले अब छौडा र छाउरा भन्ने को पनि उहाँले डिफ्रेन्स थाहा रहन्छ कि, किनकि हाम्रो तराईतिर त छौडा भनेको केटालाई छौडा भन्छन् कि, त्यहाँ छौडा भन्छन् होइन, त्यो पनि नबुझ्ने। यो एकदमै ठुलो ग्याप छ। त्यो ग्याप हुँदाखेरिको समस्या के हो भनेपछि बोल्दाखेरि या त्यहाँ गरिने जुन त्यहाँभित्रका तपाईँको समाजका आफ्नै ऊहरू छन् क्या त्यहाँ, त्यसमा तपाईँले यदि बुझ्नु भएको छैन, तपाईँले त्यहाँ गएर त्यसमा तपाईँ कमेन्ट गर्नुहुन्छ भनेपछि तपाईँ फर्स्ट हुन्छ कि। त्यसले गर्दाखेरि के छ भनेपछि बुझाइको कमीले पनि हो। बुझाइको कमी हुँदाखेरि के छ भनेपछि यस्ता कुराहरूले तपाईँको यो कुनै समुदायलाई भनेको या कुनै व्यक्तिलाई भनेको, कुनै जातिलाई होच्याएको त्यतातिर लाग्छ फेरि कुराहरू।
अब झापा 5लाई तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँ चुनाव हुन सक्छ कि सक्दैन? अहिलेको परिस्थिति हेर्दा के हुन्छ? अझ झापा 5का करिब 300वटा मतदान केन्द्रलाई रेड जोनमा राखेको छ प्रहरीले समेत भनी त्यहाँ के हुन्छ? एउटा पूर्व प्रहरीको हैसियतले तपाईँले के देख्नुहुन्छ त्यो कुरा आम नागरिकलाई र आम दर्शकलाई सुनाइदिनुहोस्, बताइदिनुहोस्।
कुनै यो एउटा अर्कोतिर अलिकति असुरक्षा व्यक्तिहरूमा के छ भनेपछि हतियार लुटेका छन् नि त, अहिलेसम्म त प्रयोग भएका छन् प्रहरीका हतियार, लुटेका हतियारहरू, त्यो हतियार कता प्रयोग हुने हो? अब काठमाडौँमा त्यति ऊ हुँदैन, तराईमा तपाईँको फेरि यो हात हतियार भनेको एकदम सजिला कुराहरू हुन्।
बालेन्द्र शाहलाई त झापामा मनोनयन दर्ता गर्ने समयमै ऊ झापा आइपुग्यो भने हत्या गर्नुपर्छ भन्ने अडियो सार्वजनिक भएको तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। त्यो भलै एउटा अनुसन्धानको प्रक्रियामा गएर टुङ्गेला भने त्यो समाज अराजकता र व्यक्ति हत्याको प्रयासमा त छ भन्ने त देखिन्छ नि त, होइन र?
अब त्यो सही हो कि होइन, अब त्यो खालि प्रचार प्रसारको लागि हो कि त्यो भन्न सकिँदैन, त्यो त भोलि तपाईँले भने जस्तै अनुसन्धानले त्यो प्रमाणित गर्ला ती कुराहरू होइन। तर के छ भनेपछि अब यो त झापा भनेको तपाईँको दुईवटा सरकार प्रमुखको लडाइँ हो नि त। अब त्यो लडाइँ कहाँ गएर टुङ्गिन्छ कि दुईवटा सरकार प्रमुख, दुईवटामा एउटा जित्छ एउटा हार्छ होइन। फेरि अब दुइटै क्लेम गरेका छन्, दुइटैले सरकार प्रमुख भन्ने क्लेम गरेका छन् होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अब त्यहाँ डिस्टेबलाइज हुन सक्ने, डिस्टर्ब गर्न सक्ने बढीभन्दा बढी सम्भावना चाहिँ रहन्छ त्यहाँ। किनकि सबभन्दा डर के हुन्छ, यदि केपी ओली यदि उहाँ कमजोर हुनुभयो, यदि बालेन कमजोर भयो भने त्यसको त्यति असर नहोला, किन हामीले पनि त्यो अरू ठाउँमा हेर्दाखेरि पनि देखेका छौँ त्यो। यदि केपी ओली कमजोर भएको फिल गर्नुभयो भने त्यो पछि सम्भावना के हुन्छ भनेपछि तपाईँको जुन मतदान केन्द्रहरू छ नि त्यो बढीभन्दा बढी डिस्टर्ब हुने सम्भावना त्यो पछि मात्र रहन्छ। फेरि
भनेको केपी ओली कमजोर आकलन गरे भने शान्ति सुरक्षामा अथवा स्वस्थ निर्वाचनमा त्यहाँ समस्या हुन्छ
उहाँले आकलन गर्ने हो नि कि उहाँले महसुस गरे भने हुन्छ नि, कुनै ठाउँमा हामीहरू हेर्छौँ हो, आन्तरिक मूल्याङ्कन हुन्छ।
भनेको आन्तरिक मूल्याङ्कन त हुन्छ नि त त्यहाँ।
यहाँ स्टडीहरू पनि भएका छन्, फेरि स्टडीहरू भएका छन्, कति स्टडीहरू पब्लिक छैनन् होइन, स्टडीहरू भएका छन् यहाँ होइन। अब उहाँले पनि आफ्नो किसिमले मूल्याङ्कन गर्नुभएको होला, उहाँहरूले पनि आफ्नो किसिमले हेर्नुभएको होला। यदि भोलि दिन उहाँले आफूलाई कमजोर महसुस गरे भने के हुन्छ भनेपछि तपाईँको उहाँका कार्यकर्ताहरूले फेरि के यो मतदान केन्द्रहरू छ नि त्यहाँ डिस्टर्ब चाहिँ हुन्छ फेरि।
भनेको हाम्रो प्रहरी संयन्त्र एउटा कुनै दलले दादागिरी देखाउँदैमा उसको दादागिरीलाई रोक्न सक्ने क्षमता, रणनीति, हात हतियार, अर्को कुरा हाम्रो स्ट्राटेजी छैन।
कुनै स्टडी हुन्छ। एउटा मैले जहिले पनि भनेको छु तपाईँको साउथ एसियामा हामीले हेर्यौँ भने दुईवटा चिजको म जहिले पनि कम्पेयर गर्छु कि साउथ एसियामा एउटा चाहिँ मिडिया, हामीहरूको हाम्रा मिडिया चाहिँ स्ट्रङ छ है, किनकि प्रतिपक्षको भूमिका पनि कति बेला त मैले तपाईँको मिडियाले के भन्छ निभाएको पनि देखेको छु मैले होइन। यहाँ ठुल्ठुला स्क्यान्डलहरू पनि मिडियाबाट पनि सुरु भएका छन् जुन उत्खनन गरेर होइन, एकतिर त्यो र अर्कोतिर के छ भनेपछि प्रहरीको हामीले हेऱ्यौँ भने हामी इन्डियाको कुरा गर्छौँ, बङ्गलादेशको कुरा गर्छौँ या पाकिस्तानको कुरा गर्छौँ, त्यो हेर्ने भने तपाईँको नेपाल प्रहरी ऊभन्दा बेटर त छ। तर समस्या के छ भनेपछि जुन यो 63 सालपछि जुन राजनीतिकरण भयो नि, यति बढी राजनीतिकरण भएको छ, यति बढी थिचोमिचो भएको छ, त्यसको असर तपाईँले देख्नुहुन्छ। त्यसको असर कहाँ देखिन्छ भनेपछि नेतृत्वमा नदेखेला, तर नेतृत्व त फिल्डमा त 24 घन्टा हुँदैन नि त। काहीँ न काहीँ तपाईँको ती व्यक्तिहरू मेनिपुलेटेड पनि हुन्छन्, ती व्यक्तिहरू नजिक पनि हुन्छन् र ती व्यक्तिले स्वार्थ, ती व्यक्ति त्यो स्वार्थमा गएर खेलिन्छ नि, त्यसले गर्दाखेरि के छ भने तपाईँको त्यसको असर फेरि देखिन्छ पनि त्यसको असर फेरि।
अब सरसर्त हेर्दा आफूले हार्ने अवस्था महसुस गरे भने केपी ओलीले शान्तिपूर्ण रूपमा चुनाव हुन दिन्नन् भन्ने मात्रै तपाईँलाई लागेको छ कि धाँधली हुन्छ, बुथ कब्जा नै हुन्छ, ब्यालेट बक्स नै साटासाटको परिस्थिति हुन्छ, सीमा जोडिएको ठाउँ हो, त्यसैले वारपारका काला क्रियाकलाप पनि हुन्छन् भन्ने लाग्छ कि कहाँसम्म आकलन गर्नुभएको छ?
होइन, तपाईँले प्रहरीले यो रोक्छ, सरकारले रोक्छ भने तपाईँले पत्याउनु होला छैन, या कसैले पनि पत्याउनु होला छैन। किन पत्याउनु होला छैन भनेपछि दुईवटा इक्जाम्पलले त्यो क्लियर गर्छ। एउटा केले गर्छ भनेपछि चितवनको इक्जाम्पल कोहीबाट लुकेकै छैन, चबाकै हो, त्यहाँ चबाकै हो होइन।
मतपत्र चपाउने, खाने, टोक्ने,
अर्को तपाईँले हेऱ्यो भने जुन बाजुरामा भएको थियो नि त, बाजुराको इलेक्सनमा त तपाईँको बक्सै चेन्ज गरेको त त्यो कसैबाट लुकेकै छैन, त्यहाँ त अल्टिमेटली निर्वाचन आयोगले तपाईँको इन्टरभेन गर्नै परेको थियो होइन।
टाउकोमाथि मतपत्रको बाक्सा नै बोकेर टाप।
बाक्सै बोकेर हिँडे हो, बाक्सै बोकेर हिँडेको। त्यसले गर्दा के छ भनेपछि त्यो पनि हुँदैन भनेर चाहिँ भन्न सक्ने ठाउँ चाहिँ भएको छ त। किनकि हामीले अब पञ्चायतकालमा त्यस्तो भएको थियो, या 46 साल बहुदलको सुरु फेजमा त्यस्तो भएको थियो भने अहिले पनि भइरहेछ त्यो।
त्यसमै त मुलुक त बडो संवेदनशील बिन्दुमा रहेछ नि। तपाईँले भनेका संवादकै मैले दुईटा कडीलाई समात्छु। त्यो भनेको के हो भने एउटा कुरा चुनावले निकास दिने सम्भावना कम छ भन्दै हुनुहुन्छ र अर्को कुरा शान्तिपूर्ण रूपमा निर्वाचन हुने सम्भावना पनि कम छ भने कहाँ जाँदैछ नेपाल?
होइन, यसमा एउटा चाहिँ क्लियरली के हो भनेपछि मैले तपाईँलाई भनेको मैले लेखेको छु, त्यो लेखेको कुरा के हुन्छ भनेपछि मैले नाइ पनि भन्न सक्दैन त्यो, होइन, जसले पनि पढेका छन् त्यो म उ गर्न सक्दैन। अर्कोतिर के छ भनेपछि कम्प्लिटली अशान्ति हुन्छ भनाइ मेरो होइन, सुरक्षा चुनौतीहरू छन्, सुरक्षा चुनौतीको बिचमा इलेक्सन हुन्छन्। र मैले तपाईँलाई भन्न खोजेको के हो भनेपछि केपी ओली यदि कमजोर भयो भने, किनकि यी चाहिँ तपाईँका पास्टका पहिलाका दृष्टान्तहरू पनि छन् कि जब बलियो मान्छे कमजोर हुन्छ नि, हजुर,
भनेको जनताले अथवा जनता भन्ने शब्द पनि प्रयोग नगरौँ, मतदाताले यदि बालेन्द्र शाहलाई झापा 5मा जिताउने अवस्था आयो भने पनि, मत हाले भने पनि बालेन्द्र शाहले त्यसो भए जित्दैनन्,
फेरि जित्न पनि सक्छन्। मैले एउटा एक्सट्रिममा गएपछि जित्न सक्ने सम्भावना होला, तर जित्ने यो जो मान्छे दह्रो छ
अहिलेको अवस्थामा सक्दैनन्।
अहिलेको अवस्थामा कम म जित्न सक्दैन भने भन्न सक्दैन। अब त्यहाँ को जित्ने के हार्ने, मैले एउटा इक्जाम्पल तपाईँलाई के दिएँ
होइन, मात्रै तपाईँलाई म के कुरासँग यो जोडेर भनेको छु भने त्यो सुरक्षा असंवेदनशील परिस्थितिमा पुग्यो भने त हालेको मत धेरै हुँदैमा त जित्दैन नि त।
हो, त्यसले गर्दा यो कुरा पनि मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ नि दुई ठाउँको, त्यसले यस्तो हुन सक्दैन यदि कसैले भन्छ भनेपछि योभन्दा पहिला पनि भएको छ नि त, गएकै इलेक्सनमा भएको छ नि त यो कुराहरू।
अर्को कुरा तपाईँसँग सूचना होला, तपाईँ पूर्व प्रहरी, के चर्चा हुँदैछ भने झापा 5 को चुनाव फागुन 21मा सुरक्षा संवेदनशीलता देखाएर सार्ने खेलोमेलो हुँदैछ, ताकि एक ढङ्गको चुनावी परिणाम अरू निर्वाचन क्षेत्रबाट आइसकेपछि त त्यहाँका मतदातालाई स्वाभाविक रूपमा अन्तको मत परिणामले प्रभाव पार्छ, त्यसैले चुनाव गर्नको निम्ति सजिलो हुन्छ, त्यसैले 21 गते नगरेर पछि धकल्नको निम्ति केही प्रयास भएको सुनिन्छ। हो त्यस्तो हो?
अनि त्यो कुराहरू आइरहेछ, त्यो कुराहरू के आइरहेछ भनेपछि कति कुरा फेरि उसलाई जोडेर पनि आइरहेछ। हिमाली क्षेत्र छ नि, हिमाली क्षेत्रमा अहिले चुनाव हुन त्यति सजिलो टाइम होइन, मैले त्यहीसँग जोड्न खोजेको, त्यसमा आइहाल्छु म झापामा।
झापा त हिमाल होइन नि त।
एउटा कुरा त्योसँग जोडेर पनि आइरहेछ होइन। अर्कोतिर के छ भनेपछि पोलिटिकल जुन ठुला पोलिटिकल पार्टीहरू छ नि, त्यसमा तिनीहरू पनि इलेक्सन सार्ने तर्खरमा लागिरहेछन् भन्ने कुराहरू पनि आइरहेछ। कति फेरि यो मैले तपाईँलाई सुरुमा जुन गरेको कुरा पनि त्यही हो कि पोलिटिकल पार्टी कन्फिडेन्स किन छैन भने एउटा त के भन्छ सर्वोच्चको फैसला म पनि कता कता अड्केका छन् यिनीहरू, त्यो आइदियो भने के, किनकि अहिले त हामी हेरौँ करिब करिब मलाई लाग्छ 170 हो कि 180 जना जो पहिला मान्य थियो नि उनले टिकट नपाएको अवस्था पनि छ नि त होइन। त्यसले गर्दाखेरि त्यो हो, त्यसले गर्दा त्यो लोभ पनि कता कता देखिन्छ, त्यो लोभ पनि, त्यो पनि लोभ छ।
नेपाली काङ्ग्रेसमा संसद पुनर्स्थापनाको लोभ पनि छ।
र अर्कोतिर के छ भनेपछि यदि तपाईँ आफू जित्न सक्ने सम्भावना देख्नुहुन्न, यदि ठुला मान्छेले देख्दैन भनेपछि तिनले चाहने भनेको त यही हो नि त, फेरि इलेक्सन सर्ने बाहेक त केही पनि अरू केही पनि छैन अवस्था।
अब आजको नेपालको यो शान्ति सुरक्षा, आजको नेपालको यो निर्वाचन, आजको नेपालका यी दल टुटफुट र चुनावसम्मका यी समग्र विषयहरू आजको दिनमा त एक ठाउँमा आइपुगेका छन् नि। त्यो भनेको के हो त भन्दा मिसन फागुन 21 को चुनाव। यी सबै विषयलाई एक ठाउँमा राखेर हेर्दा यो सबै कुरा चाहिँ नेपालभित्रै पाकेको, नेपालीले नै पकाएको हो कि अन्तै अगेनो छ यसको?
फेरि यो सुरु मेरो त डे वानदेखि उनै छ, किनकि मैले फेरि पब्लिकली पनि भइरहेको छु, लेखी पनि रहेको छु मेरो यसमा त होइन। किनकि 23-24 गतेको आन्दोलन के हो भनेपछि आन्दोलन त भयो, नेपाली आक्रोश, नेपालीहरूको असन्तुष्टि, त्यसमा काहीँ न काहीँ तपाईँको फ्लेयर अप गर्ने काम चाहिँ बाहिरबाट भएकै छ कि जियोपोलिटिक्सको काहीँ न काहीँ असर छ, म त्यसमा चाहिँ कन्फिडेन्ट छु म होइन। त्यसको केही आधारहरू पनि छन्, अब कति कुरा चाहिँ पब्लिक गर्न पनि मिल्दैन कति कुराहरू होइन, त्यसो ऊ छ। र जुन तपाईँ पोलिटिक्सको कुरा गर्नुभयो, पोलिटिक्समा जुन पार्टीहरूभित्र जुन किसिमको पोलराइजेसनहरू भइरहेछ नि, व्यक्तिको नामहरू किन लिने, तपाईँ आँखा चिम्म गरेपछि तपाईँ सम्झिहाल्नुहुन्छ कि विभिन्न पोलराइजेसन छ। कुनै पार्टीका मान्छे कुनै ठाउँमा गएर चुनाव लड्दैछन्, कुनै विचारका मान्छे कहीँ आएर टाँसेका छन्। यी व्यक्तिहरू हेर्दाखेरि के देखिन्छ भने तपाईँको पोलराइजेसनमा तपाईँको दक्षिणको पनि काहीँ न काहीँ रोल देखिन्छ र काहीँ न काहीँ रोल तपाईँको पश्चिमाहरूको पनि इन्ट्रेस्ट उनीहरूको हुन्छ नि। इन्ट्रेस्ट के हुन्छ भनेपछि
अझ यसलाई अपरेसन गरेर हेरौँ न, जस्तो अब रासोपालाई चोरको पार्टी भन्थे, रासोपाका सभापतिलाई बालेन्द्र शाहले चोर भन्थे। अहिले त्यही पार्टीको वरिष्ठ नेता छन् र त्यही पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा उनलाई एक किसिमको उम्मेदवारको रूपमा सार्वजनिक गरिसकिएको छ। फेरि अर्को कुरा, नेपाली कङ्ग्रेस विशेष महाधिवेशन भयो, त्यो पार्टीभित्रकैले गरे, त्यसमाथि प्रश्न गर्ने ठाउँ छैन। तर त्यो समयको संजोग कस्तो देखिन्छ भने बिचको समयमा लोसारहरू, त्यसपछि लगातार सार्वजनिक बिदा शनिबार, त्यसपछि मनोनयन दर्ताको ठ्याक्कै समय, निर्वाचन आयोगमा गएकै दिन अर्को दिन निर्वाचन आयोगले ठ्याक्कै फैसला गर्ने, दुवै पक्षलाई चाहिँ सोधपुछ पनि नगर्ने, यी समग्र विषयहरूलाई हेर्दा कहाँ कसरी केले काम गरेको छ खासमा भू राजनीतिक रूपमा,
पनि काहीँ न काहीँ छ। मैले त्यसरी भने जस्तो अब तपाईँले दुई तिनवटा इक्जाम्पलै दियो।
केही पिन पोइन्ट गर्नुहोस् न तपाईँले।
अब जस्तै अब बाबुराम भट्टराईजी, किनकि अहिले हामीले हेऱ्यो भने इलेक्सन जब यो आन्दोलन पछिको अवस्थामा दक्षिणतिर सबभन्दा बढी ट्राभल गर्ने बाबुराम भट्टराईजी हो। आएर उहाँले नोमिनेसन पनि गर्नुभयो होइन। नोमिनेसन गरेपछि उहाँ सट्ट छोडेर अहिले केमा आइदिनु भएको छ भनेपछि राष्ट्रपति समर्थन गर्नुभएको छ होइन।
राष्ट्रपतिलाई समर्थन
कता कता अब उहाँलाई भविष्यको राष्ट्रपतिको रूपमा पनि प्रोजेक्सन गरेको देखिन्छ कता कता।
गरेको देखिन्छ।
अब हो हुने हो कि होइन त्यो आफ्नो ठाउँमा छ त्यो होइन। र त्योपछि हाम्रो बालेनजीको पनि तपाईँले कुरा गर्नुभयो, एक्सट्रिम दुईवटा ध्रुव भएका मान्छेहरू एक ठाउँमा आएर बसिरहेका छन् यिनीहरू, त्यसले गर्दा त्यहाँ शङ्का गर्ने ठाउँ भयो। र अर्को एउटा शङ्का गर्ने ठाउँ ऋषि धमलाजीको कुरा गरौँ न, मेरो त राम्रो सम्बन्ध छ कि उहाँसँग, ऋषिजीसँग होइन। ऋषिजी भने कङ्ग्रेसी हो कि उहाँ, र मलाई याद छ यो गणतन्त्र पछिको इलेक्सनमा उहाँले धादिङबाट सिटको उहाँले आकाङ्क्षी पनि हुनुहुन्थ्यो। उहाँ गएर स्वाट्ट गएर रौतहटमा आजपासँग मिल्दिने लगायतका यी कुराहरूले गर्दाखेरि के हुन्छ, तपाईँले शङ्का गर्ने ठाउँहरू चाहिँ हुन्छ कि यसले गर्दा। र मैले तपाईँलाई अघि भन्न खोजेको कुरा के हो भनेपछि इलेक्सन भनेको महत्त्वपूर्ण टाइम हो कि यो जुन विदेशीले जो नेपालमा सरोकार राख्ने जो ठुल्ठुला राष्ट्रहरू छन् नि, किनकि भोलिको दिन आफ्नो स्वार्थको काम गर्न यो, किनकि अब यो सरकार भनेको त भोलिको दिन हामीले जुन स्ट्रक्चरल सुधारका कुराहरू पनि गऱ्यौँ, संविधानसम्म तपाईँको सुधार गर्ने कुराहरू छ नि त। किनकि संविधानको बारेमा मैले धेरै पहिलादेखि भन्दै आएको के हो भनेपछि यो संविधान तपाईँको बाहिरकोले एक्सेप्ट नगरेको संविधान हो कि हो
जस्तो तपाईँलाई म उदाहरणको निम्ति तपाईँले के कुरा जोड्दै हुनुहुन्थ्यो भने डाक्टर बाबुराम भट्टराई, बालेन्द्र शाह र रवि लामिछाने एउटै पार्टीमा छ। अर्को कुरा, नेपाली कङ्ग्रेसभित्र पनि देउवा पक्षधरका भनिने कतिपय भारतसँग राम्रो उठबस गरेका व्यक्तिहरू पनि त्यही काङ्ग्रेसबाटै उम्मेदवार बनेका छन्। फेरि कतिपय अमेरिकासँग जोडेर हेरिने र आरोप लाग्ने त्यस्ता पात्रहरूले पनि टिकट पाएका छन् भने what is this?
होइन। यो अहिले ऊ नि भएको छ यो, जस्तै तपाईँले मैले जस्तो हामीले सुरुमै हेर्नुपर्ने हुन्छ, सुरुको फेजमा चाहिँ जुन नेपालमा भयो नि यो 23-24 आन्दोलनमा 23-24मा काहीँ न काहीँ तपाईँको जुन कलर रेभोल्युसनको कुरा गर्छु नि हामीहरू, त्यसले काहीँ न काहीँ खेलेकै थियो होइन। र त्यो पछिको अवस्था के आइदियो भनेपछि यहाँ भयो, यसको असर त इन्डियामा पर्ने भयो, इन्डियाले पनि म्यानेज गरिरहेको छ। सुरुको फेजमा चाहिँ त्यति राम्ररी म्यानेज गर्न सकिरहेको थिएन जस्तो लाग्छ मलाई।
आजको दिनमा इन्डियाले कसलाई चलाउँछ, उसको सफ्ट सपोर्ट कसलाई हो अथवा हार्ड पावर कसलाई लगाइरहेको छ?
होइन, यहाँ त समस्या के भइदियो भनेपछि कुन पार्टी ऊप्रति के भन्छ नजिक हुन चाहन्न भन्नुहोस् त। यहाँ त के छ भनेपछि यहाँ नेरेटिभ कस्तो डेभलप भइदियो भनेपछि भारत नगएर तपाईँ यो भारत नपुगी नहुने भन्ने एउटा जुन किसिमको एउटा नेरेटिभ डेभलप हो नि, त्यसले गर्दाखेरि पनि के भइदियो भनेपछि एउटा पार्टी मात्रै भन्दैन म, हरेक पार्टीका मान्छेहरू तपाईँले हेऱ्यो भने खास गरी यो अहिले दक्षिणतिर देख्छौँ नि हामीहरू, विभिन्न रोलमा विभिन्न उसमा चाहिँ दक्षिणतिर गएको देखिरहेको छ। त्यसले गर्दाखेरि एउटा पार्टीलाई मात्रै हेरे पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब तपाईँ यही चुनावलाई पनि कसरी हेर्नुहुन्छ? जस्तो नेपालमा अहिले पछिल्लो समय डिरेक्ट रोल अथवा इन्टरनल म्यानेजमेन्टमा अमेरिका र भारत आइपुगेका आशंका गरिन्छ, कतिपयले त ठोकेरै भन्ने गरेका छन् भने हिजोको दिनमा नेपाल भारत सम्बन्ध जस्तो थियो आजको दिनमा त्यो खाले डायलग देखिन्न स्टेट टु स्टेट लेभलमा भने यो चुनावमा के फरक पार्छ अमेरिका र भारतको आजको नेपाल सम्बन्धले?
यो फरक पर्छ, यो फरक पर्छ। र फेरि मैले संविधान सुरुमा जोड्नुपर्ने कारण के छ भनेपछि त्यसले चाहिँ धेरै कुरा क्लियर गर्छ हामीहरूलाई कि मैले पहिलादेखि भन्दै आएको के भनेपछि संविधान तपाईँको सजिलो हुनुपर्छ र हामीले संविधान बनाउँदाखेरि दुई तिनवटा कुरामा हामीले विचार गर्नुपर्ने हुन्छ कि एउटा चाहिँ यो सुरक्षा नीति, सुरक्षा नीति तपाईँको कहिले पनि आइसोलेसनमा बन्दैन, एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि। अर्को चाहिँ हाम्रो जुन परराष्ट्र नीति छ नि, परराष्ट्र नीति पनि कहिले पनि आइसोलेसन बन्नु हुँदैन होइन। र अर्को कुरा जुन संविधानको हामीले कुरा गऱ्यौँ नि, संविधानमा के हुन्छ भनेपछि यदि संविधानमा विदेशका सरकारका कुराहरू रहे र जुन कुराले उनीहरूलाई तपाईँ घोचिरहेछ त्यो कुरा त्यहाँ भइदियो भने के हुन्छ भनेपछि तपाईँको संविधान रहन्छ भन्नेमा शङ्का गर्ने ठाउँ थुप्रै हुन्छ कि। किनकि संविधानको म तपाईँले दुईवटा दृष्टान्त दिन्छु, त्यो पछि एकदम बुझ्न सजिलो हुन्छ। संविधान बन्दाखेरि नै इन्डियाले सुरुमा पनि रोक्न खोजेको थियो नि त, त्यो एउटा कुरा छोडिदिउँ होइन,
नो डाउट मोदीका दूत बनेर एस शङ्कर नै आएका थिए।
आएका थिए। र त्यो पछि झन् डरलाग्दो के भइदियो भनेपछि जब हामीले कालापानीको इस्युलाई संविधानमा राख्यौँ नि, त्यो पछि मैले क्लियरली के बुझेको थिएँ भनेपछि ढिलो चाँडो संविधान जान्छ, त्यसबाट बुझ्न सजिलो छ फेरि। जबकि त्यो इस्यु त्यसमा रहनु पर्थ्यो पर्थेन त्यो छुट्टै डिबेटको विषय हो। कालापानी हाम्रो नेपालको हो होइन, म त्यसमा जाँदैन किनकि हो नि हाम्रो विषय हो नि। तर तपाईँले जब संविधानमा लगेर राखिदिनु भयो नि, त्यो दिन मलाई के लाग्यो भनेपछि अब हामीले एउटा अप्ठ्यारो कुरा संविधानमा हामीले जोड्यौँ। किन यस्ता कति कुराहरूमा तपाईँ बडा सावधान हुनुपर्ने हुन्छ कि यस्ता कुराहरू। मैले तपाईँलाई भने नि यो जुन डिप्लोमेसी कुराहरू भयो, सुरक्षा नीति कुराहरू भयो होइन,
त्यसो नेपालमा कस्तो संविधान बन्छ त? कसले बनाउने हो?
त्यो चाहिँ डर लाग्यो।
बालेनले, रविले, गगनले?
अब त्यो चाहिँ डरलाग्दो हुन्छ। एउटा के हुन्छ, भोलि दिन संविधान योभन्दा पहिलादेखि सबै पोलिटिकल पार्टीहरू पनि संविधान खोल्न डराएको कारण पनि त्यही हो नि त। जब तपाईँले संविधान खोल्नुहुन्छ त्यहाँ दफा थप्न, दफा घटाउन, आफ्ना सरकार राख्न तपाईँ सबै आइपुग्छन्, एउटा मात्रै आउँदैन फेरि, सबै आइपुग्छन् फेरि। किनकि योभन्दा पहिला पनि तपाईँलाई थाहा छ, हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, हिन्दू राष्ट्र कसले हटायो किन हटायो त्यो सबै थाहा छैन उहाँलाई भन्नुहोस् त। भनेपछि यसैबाट थाहा हुँदैन संविधान कसले बनायो, आर्काइभमा छ भन्नुहोस् त।
जुन कुरा अझै पनि उहाँले बोलेको कुरा आर्काइभमा छ।
जब हाम्रो देशको प्रधानमन्त्रीलाई संविधानमा म राखेको कुरा थाहा छैन भने यदि कुरा गर्नुहुन्छ भनेपछि त्योपछि यसैले धेरै कुरा प्रश्न पार्छ फेरि
सिङ्गो मधेस नै अथवा तराई क्षेत्र नै पोलिटिकल इपिसेन्टर बनेको देखिन्छ। जतिसुकै बहस गरे पनि पहाडमा चुनावले, दलले र उम्मेदवारले, नाराले पहाडी भूगोलका मानिसहरूलाई छोएको देखिन्न, कोही प्रति पनि आकर्षण आएको देखिन्न। तर मधेसमा चुनावी रौनक असाध्यै एक किसिमले भन्ने हो भने 62-63 पछाडि सबैभन्दा बढी तातेको देखिन्छ। जनसङ्ख्या नै झन्डै 52-54% त्यहाँ बस्छ। मधेस प्रदेशकै मात्रै कुरा गर्ने हो भने 32 सिट डिरेक्ट इलेक्सन छ र समानुपातिक जोड्ने हो भने त झन्डै 60-64 सिट पुग्ने अवस्था छ।
पपुलेसनले गर्दा हो।
त्यो भनेको त अबको सरकार बनाउनको निम्ति मधेसको भोट नै सबैभन्दा बढी निर्णायक बन्ने अवस्था देखिन्छ। त्यसमा पनि प्रधानमन्त्रीको अर्को प्रोजेक्सन गरेका पात्र काठमाडौँ 4 छोडेर सिराहा 4 मा पुगेका छन्। के हो मधेसमा खास भइरहेको के हो, के पाकिरहेको छ त्यहाँ?
होइन, मलाई अब हुन त म पोलिटिकल एनालिस्ट होइन, तर अब हाम्रो के हुन्छ भने पोलिटिक्स बुझ्ने भनेको हल्का यो सुरक्षाको कारणले पनि बुझ्नुपर्ने हुन्छ। मलाई के लाग्यो भने तपाईँले जुन भन्नुभयो नि अघि, किनकि हामीले 2011-21 को यो सेन्सस हेर्ने भनेपछि करिब करिब मधेसको पपुलेसन टोटलमा करिब 53+ छ कि पपुलेसन त्यहाँ होइन। र पहिला पनि के हो भनेपछि कङ्ग्रेसको गढ भनेको मधेस हो। मधेस कता कता सुतिसकेको थियो, मधेस फुस्किसकेको थियो, सुतिसकेको थियो होइन कि।
फुत्किसकेको थियो।
अब हाम्रा मेरो साथीहरू पनि छन्, हामी सँगै स्कुलमा पढेका, कलेजमा पढेका हाम्रो साथीहरू पनि छन् मधेसमा धेरै छन्, कोही पोलिटिक्समा कोही केमा इन्भल्भ पनि छन् उनीहरू होइन। उनीहरूको भनाइ के भनेपछि जुन रूपमा अहिले कङ्ग्रेस गयो नि, गगन थापा जुन नयाँ रूपमा गए, गगन थापा नयाँ रूपमा गए र कङ्ग्रेस नयाँ रूपमा आयो, त्यसले गर्दा सुतेका मान्छे पनि उठेका छन् भन्ने उनीहरूले भन्थ्यो, गगन सरकार भन्ने उनीहरूको भएको छ।
आपकी बार गगन सरकार भन्ने।
अब त्यसको असर के होला, कता जाला त्यो आफ्नो ठाउँमा छ। यो पपुलेसन हो मेन त। मलाई के लाग्छ भने त्यो यो पपुलेसनले गर्दा अहिले सबै तल झरेका छन् र जुन सुतिसकेको ठाउँ थियो, जुन छुटिसकेको ठाउँ थियो नि, त्यो ठाउँमा अहिले तपाईँको लडाइँ चर्को भएको जस्तो लागिरहेछ मलाई त।
जस्तो रासोपाको पहाडी र सहरी क्षेत्रतर्फ राम्रै मत कन्भर्ट भइराखे पनि मधेसमा उसको सङ्गठन पनि राम्रो बन्न सकेको थिएन। र अर्को कुरा, उसले अत्यन्त प्रभावशाली व्यक्तिहरू पनि रासोपामा ल्याउन सकेको थिएन र त्यो पार्टी सङ्घीयता विरोधी हो भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरूले रासोपालाई ट्याग लगाइरहेका थिए। त्यसैले प्रधानमन्त्रीको क्यान्डिडेट रासोपाले बालेनलाई भन्यो र पोलिटिकल सभालाई सम्बोधन गर्न सर्वप्रथम उसले जनकपुरमा लिएर गयो र आपकी बार बालेन सरकार भनेर भन्यो भने अहिले युवा पुस्तामा बालेनको त्यो आकर्षण काट्नको निम्ति गगन त्यहाँ पुगेका हुन् कि भनेको आन्तरिक कारण मात्रै हो कि भूराजनीतिक कारणले गर्दा गगन तराई झरेका हुन्?
होइन, मलाई लाग्दैन। यो बालेनको मैले 2-3 वर्ष पहिला पनि भनेको थिएँ, किनकि मेरो गाउँ जाँदाखेरि, हुन त गइरहेको छु म, 2-3 वर्ष पहिला जाँदाखेरि मलाई अचम्मै लाग्यो कि, किनकि त्यो लोकल चल्ने बसको पछाडि बालेनको फोटो देखेँ मैले कुरै बुझेन त्यो होइन। र हाम्रो उताबाट जति पनि काठमाडौँ नाइट बसहरू आउँछ नि, बालेन सिटी भनेको लेखेको थिएँ कि मैले बसहरू, मलाई अचम्मै लाग्यो त्यो कुरा। मैले कता लेखेको पनि छु त्यो कुरा होइन, मलाई अचम्मै लाग्यो त्यो होइन। त्यसले गर्दाखेरि के भन्छ, एक किसिमको बालेनको क्रेज भनेको एउटा कुरा भयो। र गगन जाने भनेको मलाई के लाग्छ भनेपछि गगनको मलाई पर्सनली, म गलत पनि हुनसक्छु होइन, बालेनले भन्दा पनि गगन गएको चाहिँ जुन तपाईँले अघि नम्बर पनि दिनुभयो, ठुलो नम्बर छ कि जुन कङ्ग्रेसको जुन गढ हो नि, त्यो गढ भत्केको थियो, त्यसलाई चाहिँ फेरि रिभाइभ गर्नको लागि गएका हुन्। फेरि गगनमा एउटा क्वालिटी पनि के छ भनेपछि बोल्न सक्ने मान्छे हो नि त, बोल्न पनि सक्छन्, मासलाई ड्राइभ पनि गर्न सक्छन्। जस्तै अब हामीहरू हेरौँ न, हाम्रो रविजी हुनुहुन्छ नि, रविजी पनि एउटा मास अपिल
अब अमरेशभन्दा धेरै त के बोल्लान् र?
होइन, यिनको अमरेशजीको बोलाइ एक किसिमको छ, तर मासमा गएर बोल्न सक्ने जुन गगनजीको छ नि त्यो चाहिँ फरक छ। जस्तै रविजीले बोल्नुहुन्छ नि, रविजीलाई अरू कुरा छोडिदिउँ, यो इलेक्सनलाई एक माहौलमा लिएर आउने, मोमेन्टममा लिएर आउनको लागि रविजीको ठुलो रोल छ, हामीले त्यो चाहिँ बिर्सिनु हुँदैन। मुद्दा मामिला एक ठाउँमा छ त्यो, तर जब रविजी बाहिर आउनुभयो नि, जेलबाट बाहिर आउनुभयो, त्यो पछि हामीले इलेक्सन मोमेन्टम हेरौँ त, उहाँले डेभलप गर्नुभएको छ, मासमा पनि बोल्नुहुन्छ उहाँ, र गगनमा त्यो मास अपिल चाहिँ छ है। फेरि म चाहिँ फेरि कङ्ग्रेस पनि होइन, यो पनि होइन होइन, मैले एउटा हामीले बोलेको सुन्दाखेरि त्यो चाहिँ छ। फेरि
अब कसरी हेर्ने त? जस्तो एक ढङ्गको चुनावमा मुद्दा कम देखिन्छन् तर रिभेन्स बढी देखिन्छ। जस्तो बालेन झापा किन गएका हुन्? खास सरसर्त हेर्दा त उनी काठमाडौँको मेयर बनेका हुन्। खास उनले आफ्नो कार्यकाल नसकिँदै नै राजीनामा दिएका छन् र पहिलो कुरा आफूले जहाँ राम्रो काम गरेको छ त्यहीँ चुनाव उठेर जित्ने होला, झापै किन पुगेका छन्? फेरि एकोहोरो आफू सत्तामा बसेर 24 गते राजीनामा दिएका केपी ओलीले सिंहदरबार जलाउनेको आरोप बालेनलाई किन लगाएका छन्? फेरि बालेनले नरसंहारकारी आतङ्ककारीको आरोप केपी ओलीलाई किन लगाएका छन्? कार्यकर्ताहरू कुकुर बिरालो जस्तो झगडा किन गरिराखेका छन् भने खास चुनाव भनेको त निषेध, तिरस्कार, टोकाटोक, ठोकाठोक त होइन होला नि त।
होइन, चुनाव त्यो होइन, चुनाव हो होइन, यसको कारण केही पनि छैन।
खास त्यहाँ यहाँ त त्यो भइरहेको छ नि त, किन यसको पछाडि कारण होला नि त?
यसको कारण त के हो, सिम्पली के हो भने तपाईँ एजेन्डा छैन कि, तपाईँसँग एजेन्डा छैन। एजेन्डा नहुनु साथ के हुन्छ भने तपाईँ गाली गलोजमा बाहेक जब दुईजनाको बिचमा कुरा गर्ने एजेन्डा हुन भनेपछि त्यो पछि तपाईँको गर्ने गाली गलोज चाहिँ हो र सिम्पली त्यो पनि देखिरहेको छ। मैले पनि एउटा कुरा चाहिँ बुझ्न सकिनँ कि यदि बालेन सिक्योर हुन्थ्यो भनेपछि उनी त महोत्तरीमा सिक्योर थिए नि त, उनको त त्यो होम ग्राउन्ड हो नि त, उनी किन झापा गए? कतिले के भन्छन् भनेपछि रासोपाले उहाँलाई झोस दिएको पनि भन्छन् कुरा।
तर रासोपाले त स्वयं के भनेको छ भने उहाँलाई हामी त्यो निर्वाचन क्षेत्र जानुहोस् भनेकै होइन, उहाँलाई त कम्फर्टेबल देशभरिको जुनसुकै सुरक्षित तपाईँले महसुस गर्ने निर्वाचन क्षेत्रबाट उम्मेदवार लड्नुहोस् भन्ने कुरा भनिसके पछाडि त रासोपालाई भनिएको कुरा त अफवाह मात्रै हो भन्ने कुरा प्रष्ट हुन्छ
हो, त्यो कुरा हो, त्यो कुरा जस्तै अघि हो हामीले भनेको पनि थियो कि यदि लड्नु थियो भने महोत्तरीबाट लड्यो हुन्थ्यो, किन जानुभयो उहाँ?
होइन र?
अब उहाँ केपी ओलीसँग लडेर चर्चा कमाउनु पनि छैन बालेनलाई होइन, किनकि यदि म गएर झापा गएर यदि केपी ओलीसँग लडेको भए बरु चर्चा कमाइन्थ्यो होला, उनले त चर्चा पनि कमाउनु छैन, किनकि उनको त आफ्नै क्रेज छ नि त, त्यो
नेपालमा सबैभन्दा बढी चर्चाको शिखरमा कोही छ भने उनी अलरेडी छन्।
अलरेडी छन् उनी एकदम चर्चा। त्यो चाहिँ एउटा कुरा धेरैले धेरै कुराहरू गरे, किनकि मलाई आज बिहान पनि साथीहरूले कुरा गरे, अब मधेसतिरकै साथीहरूले कुरा गर्दाखेरि पनि उनको भनाइ के थियो भनेपछि जुन मनिष झाले गाडीको सम्बन्धमा जुन बोले नि, यो प्रयोग गर्नु हुन्थेन भन्ने बोले, त्यो पनि किन भनेपछि बालेनकै विरोधमा उसलाई चाहिँ फाइदा नहुने गरी चाहिँ बोले भन्ने उनीहरू भन्थे, मलाई थाहा छैन कुराहरू। र एउटा कुरामा अहिलेसम्म कन्भिन्स हुन सकेन जुन तपाईँले भन्नुभयो नि उहाँ किन झापा गए, अब त्यो त रिजल्ट के आउने त्यो त भन्न सकिनँ, तर त्यो म पनि कन्भिन्स हुन सकेको छैन। फेरि
चुनाव चाहिँ कहाँ पुग्छ त? जस्तो केपी ओली र बालेन्द्र शाहको रिभेन्स जस्तो देखिन्छ खास, यसले कहाँ पुऱ्याउँछ?
किन यसले कहीँ राम्रो पुऱ्याउँदैन, यसले त भोलि दिन के हुन्छ भने तपाईँको यो पर्सनल रिभेन्जहरू फेरि हाम्रो सोसाइटी कस्तो छ भनेपछि यस्ता कुरालाई तपाईँ क्यारी ओभर गर्ने बानी छ कि हामीहरूको।
जस्तो आजको दिनमा चुनाव कस्तो हुँदैछ भने हामीले सरसर्त हेर्दा तपाईँ आफै पनि सम्भवतः कुनै दलमा हुनुहुन्छ र?
म केहीमा छैन,
हुनुहुन्न। म आफै पनि कुनै दलसँग आबद्ध छैन, कसैसँग आग्रह र पूर्वाग्रह छैन। बिचमा बसेर एउटा सन्तुलित भूमिकामा रहेर हेर्दा एजेन्डा त खास कसैसँग पनि देखिन्न, भोट माग्न पुगेको देखिन्छ तर मेरा यी मुद्दा हुन् भनेर भनेको देखिन्न। समानुपातिकको महिला दलितमा परेकी रासोपाबाट ती उम्मेदवारले स्याङ्जामा पुगेर तपाईँहरूले बहुमत दिनुभयो भने म बालेन्द्र रविलाई बाचा गर्छु, स्याङ्जा लिएर आउँछु भनेर भन्नुहुन्छ भने खास यो नेपाली राजनीति नयाँले पुरानालाई गाली गरेका छन्, पुरानाले नयाँलाई गाली गरेका छन्। यता कसैले वाइवाई चाउचाउले हिँडाएको छ एउटा नेतालाई, कतै अर्को करेन्ट चाउचाउले नचाहेको छ भने खास भइरहेको छ के छ यहाँ? कसैका जुङ्गा फुलेका छन् होला, कसैका फुल्न बाँकी छन् होला, तर व्यवहारमा, गुणमा, प्रवृत्तिमा, दोषमा त उस्तै उस्तै देखिन्छ नि त।
फेरि सबै जस्तो देखिरहेको हो। यो चाहिँ के हो भने समाज कहीँ न कहीँ एउटा जुन हामीले अघि पनि कुरा गरेको थियौँ नि, तपाईँको जुन समाजमा जुन उद्दण्डता या तपाईँको दण्डहीनता जुन देखिरहेको छ नि, त्यसकै रिफ्लेक्सन हो जस्तो लाग्छ मलाई कि। त्यो तपाईँको पोलिटिकल पार्टीले पनि क्यारी ओभर गरे र एजेन्डा नभएपछि यही हुने हो। योदेखि बाहेक के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? तपाईँसँग इस्यु छैन, केही छैन भनेपछि तपाईँले गाली गर्ने बाहेक के गर्नुहुन्छ भन्नुहोस् त? किनकि हामीले देखेनौँ उहाँ कोही उखु बोकिरहेछन् होइन, कोही तपाईँको गाग्रा बोकेर हिँडिरहेछन्, कोही तपाईँको भारी बोकेर हिँडिरहेछन्। देख्यो नि गोर्खामा पनि हामीले भारी बोकेर हिँडेको देख्यो नि त उनीहरूलाई। त्यो के हो?
सुदन गुरुङ,
त्यसले गर्दाखेरि के भनेपछि एजेन्डा छैन के, या तपाईँ भारी बोकेर हिँड्नुहोस्।
पोलिटिकल रोमान्टिसिजम
यो रोमान्टिसिजम भइरहेछ अहिले, रोमान्टिसिजम भइरहेछ। अब नेपालीहरू पनि के छ भनेपछि मैले अस्ति एक ठाउँमा कुरा गर्दै हुँदाखेरि गरेको थिएँ, नेपालीहरू तपाईँको पोलिटिकली इन्टोक्सिकेटेड भएको छन् कि सबैले त्यो राजनीतिक नामको रक्सी खाएको जस्तो लागिरहेको छ भने नेपालीहरू इन्टोक्सिकेटेड छन् होइन, जम्मै उसमै झुमिरहेको छ, सबै पोलिटिकली इन्टोक्सिकेटेड छन्।
तालमै छन् सबै। ठिक छ, ब्याक टु अनदर पोइन्ट। अब कार्की आयोग बन्यो, गौरीबहादुर कार्की, तर त्यो आयोगले दुई पटकसम्म म्याद थप्यो। अब चुनाव हुन नै धेरै समय छैन। चुनावको मुखमै प्रतिवेदन ल्याइदियो भने के हुन्छ, अथवा चुनाव सकिसके पछाडि प्रतिवेदन ल्याइदियो भने के हुन्छ?
फेरि के फरक पर्दैन। यो मैले जहिले पनि भन्ने गर्छु तपाईँको, यो छानबिन समितिहरू, छानबिन आयोगहरू बन्छ नि, तपाईँले सुरु 46 सालदेखि अहिलेसम्म हेर्नुहोस्, यो तत्कालको आवेशलाई या आक्रोशलाई तपाईँको मन्थर गर्नको लागि मात्रै हो होइन। किनकि फेरि यो आयोग भनेको तपाईँ अनुसन्धान आयोग होइन नि, यो त छानबिन आयोग हो कि। यसले छानबिन गर्ने हो, जति स्तरीय होस्, जति स्तरीय होस् छानबिन गर्ने, छानबिन हो होइन, छानबिन गर्ने, छानबिन गरेर सरकारले बुझाउने, सरकारलाई बुझाएपछि सरकारले पनि के गर्ने हो भने त्यसलाई एटर्नी जेनरल अफिसमा पठाउँछ।
उच्च स्तरीय त्यसको परिणाममा देखिनु पर्यो।
एटर्नी जेनरल अफिसले त्यसमा यदि तपाईँको यदि कानुनी प्रक्रियामा अगाडि लिएर जाने सक्ने आधार छन् भनेपछि मात्रै जाने हो। लामो प्रक्रिया छ। हामीले के सोचेका छौँ भनेपछि यसले सबैलाई डाम दिने हो, यसले नै जेल पठाउने हो, त्यो उसबाट चाहिँ कम्प्लिटली बाहिर हुनुपर्छ। मेरो
भनेको यो आयोग पनि जतिसुकै चर्चा गरिए पनि यो हात्ती आयो हात्ती आयो फुस्सा नै हो।
सबभन्दा ठुलो हल्ला त 46 सालको थिएन भनौँ त।
के भयो त खै?
त्यसमा अब धेरै थाहा पनि छैन यो, किनकि त्यो एटर्नी जेनरल अफिसमा पठाउँदाखेरि त्यसमा मुद्दा चलाउने आधारै छैन, तथ्य छैन भन्ने कुराहरू एटर्नी जेनरल अफिसले गरेकै हो त्यसमा
अब त्यो तपाईँले महान्यायाधिवक्ताको कार्यालयको जो कुरा गरिरहनु भएको छ नि, महान्यायाधिवक्ता कार्यालय त कस्तो भयो भने अब केपी ओली प्रधानमन्त्री हुँदा लीला बल्लभको म तपाईँलाई दृष्टान्त पेश गरेँ।
हो।
अहिले रवि लामिछानेको सरकारवादी मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले भटाभट मुद्दा फिर्ता ल्याइदिएको तपाईँले देखिहाल्नुभयो। सही हुन् गलत हुन् प्रतिशोध हो, त्यो राजनीतिक विषय हुन्, तर सरकारवादी मुद्दा छुटेर आएका रवि लामिछाने दलबलसहित बालुवाटारमा सुशीला कोइरालाले बिछाएको त्यो राजनीतिक न्यानोपनाको कार्पेट सम्झिनुहोस्। यो सबै थोक हेर्दा त नेपालको न्यायालयमाथि आजको दिनमा विश्वास गर्ने ठाउँ छ र भने जस्तो राजनीतिक रूपमा नेपाल जति भाँडिएको छ न्यायालय पनि त्योभन्दा के कम छ
होइन होइन, न्यायालय अहिले यो रवि लामिछानेवाला इस्यु चाहिँ न्यायालयसम्म गएको इस्यु होइन। मलाई के लाग्छ भने चाहिँ न्यायालयले त्यसमा कुनै न कुनै रूपमा रोक लगाउला होइन। यो अहिलेको जो तपाईँले भन्नुभयो नि, जस्तै लीला बल्लभजीको भन्नु त पुलिसको त्यस्तो रिजर्भेसन थियो कि, पुलिसको क्लियरली रिजर्भेसन के थियो भनेपछि ह्युमन ट्राफिकिङमा उहाँको इन्भल्भमेन्ट हो भन्ने कुरा हुँदा हुँदा पनि हो।
होइन? प्रहरीको भूमिका पनि कति प्रश्नको घेराभित्र छ भने जुन जेनजी आन्दोलनमा नेतृत्व गरेका आइजिपी खापुङ बाहिर निस्किँदै गर्दा उनीमाथिका आरोप आक्षेप बोली हेर्नुहोस्। अर्को कुरा, रवि लामिछानेकै सन्दर्भमा उनी गृहमन्त्री हुँदा र भइसके पछाडि प्रहरीका बोली र व्यवहार हेर्नुहोस्। यी सबै कुरा हेर्दा त अब प्रहरीमाथि के भन्ने, कस्तो प्रश्न गर्ने? र अर्को कुरा, नयाँ आइजिपी बनेर अहिले दानबहादुर कार्की आइपुगेका छन्, हनिमुन पिरियड पार गरिसकेका छन्, हतियार बाहिरै छन्, खास उनले के गरेका छन् भन्ने प्रश्न सोध्ने हो भने जवाफ दिन गाह्रै पर्छ होला भने खास प्रहरी सङ्गठन पनि के गरिरहेको छ?
यो पुलिसको मैले पहिलादेखि भन्दै आएको एउटा कुरा हो, पहिलादेखि क्लियरली मैले भनेको छु कि जब तपाईँको राजनीतिक जोडेका आपराधिक मुद्दाहरू हुन्छ नि, यदि तपाईँको सरकार उपस्थित छैन भनेपछि उसलाई अनुसन्धान गर्न सजिलो हुँदैन। त्यसको इक्जाम्पल सबभन्दा ठुलो कुन हो भनेपछि यो इट्टा भट्टावाला काण्ड एउटा, अर्को तपाईँले हेऱ्यो भने जुन 27 जना जुन माओवादी कुटेर मारिए नि, त्यो बढेको छैन नि अहिले पनि अगाडि। तर हजुर
तपाईँलाई म एउटा थोरै कुरा जोडौँ। अब निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने, अब जेनजी आन्दोलनमा निरीहता देखिने, यस्तो भएको थियो भनेर पनि राम्रोसँग भन्न नसक्ने, जनविश्वास पनि घट्दै जाने हो भने हाम्रो प्रहरी हेडक्वार्टर अब करिब त्यही सानेपाको एउटा दलको कार्यालय, अर्को च्यासलको एउटा दलको कार्यालय जस्तै बनिसकेको हो।
किन बनेको छैन, बनेको छ जस्तो मलाई लाग्दैन।
अब आगो झस्न मात्रै बाँकी हो।
मैले तपाईँलाई भनेँ नि, साउथ एसियामा किन हामीले पनि काम गरेको, अहिले पनि समस्याहरू छन् र चुनौतीहरू पनि छन्, तर जुन हामी साउथ एसियाका जुन दुई तिनवटा देशको मैले नाम लिएँ, एक्सट्रिम त्यहाँसम्म नेपाल पुलिस पुगिसकेको छैन। जुन मैले तपाईँलाई भनेँ नि,
खोइ त पर्फर्मेन्स
जस्तै होइन, अब हामीले एज ए होल यदि अपराधको तपाईँले डाटा लिनुहुन्छ भनेपछि हामीले एटर्नी जेनरल अफिसको तपाईँले प्रतिवेदन हेरे पनि हुन्छ, हामीले त्यसले हेरे पनि हुन्छ, पब्लिकै छ त्यो। करिब करिब यदि मुद्दाका हामीले हेऱ्यो भने तपाईँको सक्सेस रेट पनि राम्रै छ कि 70 हो।
त्यो नेसनल डेटामा दर्ता नभएर हो कि काम गरेरै राम्रो भएको?
होइन, त्यो चाहिँ त्यतिकै आउँदैन, फेरि तपाईँको त्यो सक्सेस रेटहरू आउँछ। र पोलिटिकली पार्टीका जब व्यक्तिहरूको जुन तपाईँले चासो राख्नुभयो नि, योभन्दा पहिला पनि हामीले हेऱ्यौँ नि, जस्तै तपाईँको नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँले साथ दिएपछि तपाईँले हेर्नुभयो भने कुन कुन तहका मुद्दाहरू अगाडि बढ्यो भन्नुहोस् त, कुन तहका मुद्दाहरू अगाडि बढे होइन। र यदि पोलिटिकल पार्टी तपाईँको पछाडि छैन, यदि त्यो बेलाको यो सत्तामा भएको र त्यो पछि तपाईँ सरकार यदि तपाईँसँग छैन भनेपछि यो तहका मुद्दाहरू अनुसन्धान हुँदैन है। फेरि तपाईँ अहिले हेर्नुहोस् न, जस्तै अब देउपा फ्यामिलीसँग जोडेका मुद्दाहरू पनि अनुसन्धान भइरहेको छ, योभन्दा पहिला अनुसन्धान हुने ठाउँ थियो भन्नुहोस्, थिएन नि त। भुटानी शरणार्थी काण्ड बिग्रेकै हो, त्यो तपाईँले हेर्नुभएको होला एयरपोर्टको जुन काण्ड छ नि त, यो भिजिट भिसालाई रोकेकै हो। यो सिम्पली के हो, जब सरकारले यदि साथ दिन्छ भने हुन्छ, यदि सरकारले साथ दिएन भने फेरि यस्ता अनुसन्धानहरू हुँदैन, त्यो चाहिँ प्रश्न छ फेरि।
भनेको प्रहरीले जे जे नगर्न पर्ने कामको निम्ति चाहिँ सरकारले दबाब दिन्छ त्यो सबै गर्नुपर्छ उसलाई, नो भन्न सक्दैन नेपाल प्रहरीले।
है, त्यो चाहिँ हो, त्यो सक्दैन, त्यो सक्दैन। यो एउटा के हो भनेपछि ठुलो पुलिसलाई हामीले सर्वे सर्वा चाहिँ सम्झिनु कहिले पनि हुँदैन कि। पुलिस भनेको तपाईँको ठुलो सिस्टमभित्र एउटा सानो सब सिस्टम हो पुलिस, सानो सब सिस्टम हो पुलिस। त्यसले गर्दाखेरि के छ भनेपछि पोलिटिक्स अगाडि, प्रहरी पछाडि हुन्छ। तर मैले अब रेगुलर कामहरूमा त्यति अप्ठ्यारो हुँदैन, तर जब पोलिटिकल पार्टीका ठुल्ठुलो इस्युजहरू आउँछ नि,
अब अहिले त तपाईँकै सङ्गठनभित्र काम गरेका आइजिपीदेखि माथिल्लो तहमा काम गरेका प्रहरी धेरै नेता बनिसके, भाषण पनि सुनिरहनु भएको छ होला। ती भाषणबाजीले, त्यो राजनीतिले प्रहरी सङ्गठनको त्यो पेसाको कद बढाएको छ कि घटाएको छ?
त्यो त इच्छा हो व्यक्तिको। मैले जहिले पनि भनेको
होइन, त्यो व्यक्तिको कुरा स्वयंको कुरा रह्यो, तर त्यो बाहिर निस्किसके पछाडि जुन खाले राजनीति गरेका छन्, जस्ता भाषण गरेका छन्, त्यसले त्यो सङ्गठनको कद बढाएको छ कि घटाएको छ भन्ने प्रश्न हो।
होइन, दुईवटा, कुनै व्यक्तिले घटाएको छ, कुनैले बढाएको छ। किनकि पोलिटिक्समा आउनुपर्ने यो ब्युरोक्राट्सहरू, प्रहरीहरू दुईवटा कारणले आउँछन् क्या। एउटा त के आउँछन् भनेपछि आफूले गरेका बदमासी राजनीतिमा आएर त्यो बदमासी छोपिन्छ भनेर आउँछन्, र कति के के आउँछन् भनेपछि तपाईँको आफूले सिकेका गरेका इङ्गेजमेन्ट जुन छ नि त्यसलाई काहीँ न काहीँ रेप्लिकेट गरौँ भनेर पनि आउँछ छन्। अब नाम चाहिँ किन लिने, कतिले गर्दा के छ भने तपाईँको ती कुरा प्रहरीलाई पनि मन परेको छैन। अहिले पनि तपाईँले हेऱ्यो भने मैले अस्ति गनेको थिएँ 7 जना है कतिजना हुनुहुन्छ प्रहरीबाट लड्दै हुनुहुन्छ तपाईँको यसमा, कङ्ग्रेसबाट पनि छन्, कङ्ग्रेसमा छैनन्, राप्रपामा छन्, रासपामा छन् होइन,
राप्रपामा छन्, एमालेमा छन्,
एमालेमा छन् कि छैन मलाई
ललितपुरबाटै सांसद बनेको हुनुहुन्छ त।
हो पहिला पहिला हुनुहुन्थ्यो, अहिले पनि तपाईँको बढी चाहिँ रासोपामा छन् होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यस्ता विभिन्न स्वार्थहरू छन्, विभिन्न कारणहरू छन्। केही व्यक्तिले चाहिँ तपाईँको त्यो प्रहरीलाई पनि त्यति चित्त बुझेको छैन, प्रहरी अफिसरहरू पनि कुरा गर्छन् त्यो बारेमा। र कति कति के छ भनेपछि त्यति ठिकै छ जस्तो लाग्छ केही व्यक्तिहरू भन्दा।
अब दानबहादुर कार्की आजको दिनमा आइपुग्दा कति सफल, कति असफल?
होइन, दानबहादुर कार्कीलाई मैले भन्न खोजेको दुईवटा, सुरुमा मैले भनेको थिएँ आइजी हुन छ दानबहादुर कार्की, सँगै काम पनि गरेको हो होइन, त्यो व्यक्तिमा कम्पिटेन्सी पनि छ। र अहिले सबभन्दा फाइदा के छ भनेपछि दानबहादुर कार्कीलाई दुईवटा फाइदा मैले देखेको छु कि एउटा फाइदा भनेको तपाईँको उहाँसँग टर्म छ लामो, 2.5 वर्ष टाइम छ नि त। र अर्को एउटा राम्रो मैले हेरेको तपाईँको जुन उहाँको तलको जुन लिडरसिप छ नि, एआइजीहरू छन् नि, एकदमै काबिल छन्। फेरि यदि उहाँले ड्राइभ गर्न सक्नुभयो भनेपछि त्यसको नतिजा हामीले केही न केही फेला पार्छौँ, नत्र धेरै जसो आइजिपीमा के हुन्छ भने चाहिँ मैले फिल गरेको कति आइजिपीहरूमा इन्सिक्योर हुन्छन् कि आफूभन्दा तलको मान्छे राम्रो पर्फर्मेन्स दिइदिन्छ कि त्यसले गर्दा रेटिङ उसको बढी हुन्छ कि भन्ने पनि त्यो चलन छ। यदि उहाँले ड्राइभ गर्न सक्यो भने अहिलेको जति राम्रो समय अरू योभन्दा पहिलाको धेरैको टाइममा थियो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब गृहमन्त्री ओम प्रकाश अर्यालको आजको दिनसम्म आइपुग्दा कार्यमूल्याङ्कन कस्तो पाउनुहुन्छ, आफै त्यही सङ्गठनमा बसेका कारणले गर्दा?
उहाँ आफै अभियन्ता हो होइन, र एउटा सबभन्दा ठुलो समस्या के हुन्छ भने चाहिँ अभियन्तालाई चाहिँ सकेसम्म राजनीतिमा आइदिनु हुन्न भन्छु म कहिले पनि। किन हामीले इन्डियामा पनि देखेछौँ, हामीले नेपालमा पनि देखेछौँ, अभियन्ताहरू पोलिटिक्समा गएर अभियन्ता या तपाईँ आन्दोलन गर्नेहरू यदि सरकारमा आयो भने उनीहरूले काम गर्नुभन्दा पनि जहिले पनि आफ्नो अभियान सञ्चालन गर्ने या आन्दोलन गर्न खोज्ने त्यो मात्र देखिन्छ।
अहिले पनि उनले त्यही गरेका छन्, अभियान चलाइरहेका छन्।
उहाँ कता कता अभियन्ता जस्तो, कता कता कन्फ्युज, कता कता हराए जस्तो देखेँ मैले उहाँलाई, अहिले पनि कता कता हराए जस्तो देखिरहेको छु मैले।
अब अन्तिममा नेपाल कहाँ छ, चुनावले कहाँ लैजान्छ, आम नागरिकले जान्न पर्ने, तपाईँले बुझेको नागरिकले जान्नुपर्ने र तपाईँले सुनाउनु पर्ने के छ सुनौ अनि कार्यक्रमलाई बिट मारौँ।
हजुर, फेरि सबभन्दा अहिले नेपाल तपाईँको सजिलो अवस्थामा छैन कि हामीले जे जस्तै हेर्दा पनि अब भू राजनीतिको हामीले कुराहरू गऱ्यौँ, आन्तरिक सुरक्षा चुनौतीहरू त्यत्तिकै छन्, बढिरहेको छन् आन्तरिक सुरक्षा चुनौतीहरू होइन। र राजनीतिमा पनि कस्ता व्यक्तिहरू होमिएका छन्, ती व्यक्तिहरू भोलि दिन आयो भने पनि तिनले अगाडि ड्राइभ गर्न सक्ने हुन् कि होइनन् कि, दोस्रो कुरा त्यो भयो। र अर्को चाहिँ एउटा मैले सुरुदेखि भन्दै आएको, आन्दोलनले साइकल पुरा गरेको छैन है। त्यसले गर्दाखेरि के छ भनेपछि त्यसैले नै धेरै चुनौतीहरू त्यसोबाट पनि हामीले अनुमान गर्न सक्छौँ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हस्।
धन्यवाद, नमस्कार।